नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको पाँचवटै फ्लड लाइटको टेस्टिङ भएको छ र त्यो टेस्टिङ गर्दाखेरि कस्तो देखियो एक्स्ट्राटेक ओभल क्रिकेट मैदान, त्यो तपाईहरुलाई देखाउन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दृश्यमा देख्न सक्नुहुन्छ, एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट टेस्टिङको काम अहिले चलिरहेको छ र यहाँ पाँचवटा फ्लड लाइट मध्ये दुईवटा फ्लड लाइटलाई चाहिँ अहिले बालिएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ र दुईवटा फ्लड लाइट अहिले बाल्दाखेरि ग्राउन्डमा यस्तो कभरेज देख्न सक्नुहुन्छ र यहाँ भने पाँचवटा फ्लड लाइट एकैसाथ बालिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो टेस्टिङको क्रम चलिरहेको छ र टेस्टिङको क्रममा सबै लाइटहरू उत्तिकै चकिलो त छैन, तर पनि यो टेस्टिङ भएको कारणले पाँचवटै फ्लड लाइट बाल्दाखेरि ग्राउन्डमा कस्तो कभरेज आउँछ त, त्यो दृश्य तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ। र अहिले टेस्टिङको काम धमाधम एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा रहेको फ्लड लाइटको टेस्टिङको काम चलिरहेको छ र त्यही टेस्टिङको यहाँ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ, पाँचवटा फ्लड लाइट बल्दाखेरि यस्तो अवस्थामा देखिएको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा। र यो अहिले टेस्टिङ मात्रै हो, यो फुल रूपमा यसको सुरुवात भएको छैन। यहाँ टेस्टिङमा कहाँनिर कुनले कति बत्ती फाल्छ र कुनले कति पावर दिन्छ भन्ने कुरा टेस्टिङमा अहिले हेरिएको छ र केही फल्ट भएको ठाउँमा मिलाउने काम अब सुरुवात हुनेछ। र टेस्टिङ गर्दाखेरि केही जेनेरेटरले धान्न नधानेको अवस्था पनि आएको थियो भने पछि दुईवटा मात्रै बालेर एकचोटि ट्राई गरिएको थियो भने पाँचवटै बाल्दाखेरि जेनेरेटरले धान्न नसकेको पनि देखिएको थियो। यसरी अब एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले फ्लड लाइट टेस्टिङको काम चलिरहेको छ र पिएम कप पनि नजिकै छ। 25 गतेबाट पिएम कप पनि आयोजना हुँदैछ र पिएम कप रातिमा पनि खेलाउने कि भन्ने चर्चा पनि चलिरहेको छ। त्यसैले फ्लड लाइटको टेस्टिङ अहिले चलिरहेको छ र चाँडोभन्दा चाँडो फ्लड लाइटको टेस्टिङ गरिसकेपछि अनि यसलाई पूर्ण रूपमा खेल गर्नका लागि तयारी अवस्थामा राखिने भएको छ। यसरी अहिले धमाधम रूपमा रातिको बेलामा फ्लड लाइट टेस्टिङको कामहरू चलिरहेको तपाईँले दृश्यमा यहाँ देखिरहनु भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँहरूको माझ हामी ल्याउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।